सत्तारूढ दल नेकपा एमालेमा 70 वर्षीय उमेर हद र कार्यकारी पदमा लगातार दुई कार्यकालसम्म मात्र रहन पाउने सीमा सम्बन्धी जुन व्यवस्था छ त्यो हट्ने संकेत देखिएको छ। एमालेको आगामी विधान महाधिवेशनमा मुख्य गरी विधान संशोधनको विषयमा चर्को बहस हुने देखिएको हो। एमाले भित्र कार्यकारी पदमा रहने उमेर हद राख्ने नराख्ने, दुई कार्यकाल तोक्ने नतोक्ने प्रश्नमा विभिन्न तर्कहरू सार्वजनिक गर्न थालिएका छन्। निरन्तर दुई पटक एमाले अध्यक्ष बनेका केपी शर्मा ओलीको उमेर 70 वर्ष कटिसकेको छ। एमाले विधानमा रहेको 70 वर्षीय उमेर हदको प्रावधान अहिले निलम्बित छ। विधान महाधिवेशनले 70 वर्षीय उमेर हद र दुई कार्यकालको व्यवस्था कायमै राख्ला, अहिले प्रश्न यही हो। यदि यसो भयो भने एमालेका शक्तिशाली अध्यक्ष ओलीको हातबाट तेस्रो कार्यकाल फुत्किनेछ। उनी विधान त अध्यक्ष बन्न पाउँदैनन्, तर ओली त्यसो हुन दिने पक्षमा देखिँदैनन्। यसका लागि उनका लागि बाटो खुला गर्न विधान संशोधन गरिने संकेतहरू देखाइसकेका छन्। यति मात्रै होइन, दुई मध्ये एक प्रावधान मात्रै कायम भए पनि एमाले अध्यक्ष हुने ओलीको चाहना भत्किनेछ। त्यसैले पनि एमाले भित्रको शक्तिशाली भनिएको ओली गुट विधान महाधिवेशनमा उमेर हदको व्यवस्था हटाउने र कार्यकारी पदमा दुई कार्यकालभन्दा बढी रहन पाउने प्रावधान राख्ने तयारीमा जोडतोडका साथ लागि परेको हो। एमाले उपमहासचिव प्रदीप गेवाली लगायतका ओली निकट नेताहरूले 70 वर्षीय उमेर हदको निर्णय विधान महाधिवेशनले गर्ने, तर यसलाई सिद्धान्तको विषय बनाउन जरुरी नभएको तर्क अघि सार्न सुरु गरिसकेका छन्। उनीहरूले भन्न थालेका छन्, एउटा सन्दर्भमा राखिएको उमेर हद कहिलेकाहीँ बाधक हुने देखिएको छ। ओलीले पार्टीमा 70 वर्षीय उमेर हदको व्यवस्था फेल भइसकेको कुरा सार्वजनिक रूपमै बताउँदै आएका छन्। यसबाट पनि उनले आगामी नेतृत्व पनि आफैले गर्ने संकेत गरेको अर्थमा बुझ्न सकिन्छ। ओलीको यही संकेत पाएपछि पार्टी नेतृत्वमा उमेरभन्दा पनि स्वास्थ्य र कार्यक्षमता हेरिनुपर्ने ओली निकट नेताहरूले तर्क गर्दै आइरहेका हुन्। 2065 सालमा बुटवलमा भएको आठौं महाधिवेशनमा एउटै कार्यकारी पदमा दुई पटकभन्दा बढी निर्वाचित हुन नपाउने व्यवस्था गरिएको थियो। 2071मा काठमाडौँमा भएको नौ महाधिवेशनले 70 वर्षीय उमेर हदको प्रावधान ल्याएको थियो। जेठ 2080मा बसेको एमाले सचिवालय बैठकले 70 वर्षीय उमेर हदको व्यवस्था निलम्बन गरेर एकीकृत समाजवादीबाट फर्किएका मुकुन्द नेउपानेलाई केन्द्रीय सदस्य बनाएको थियो। एमाले आगामी 20, 21 र 22 भदौमा ललितपुरको गोदावरीमा विधान महाधिवेशन गर्ने घोषणा गरेको छ। यसको तयारीका लागि 5 साउनमा केन्द्रीय कमिटी बैठक बस्नेछ। एमालेको विधान महाधिवेशन 5 वर्षअघि गोदावरीमा भएको थियो। साउन 2071मा सम्पन्न पार्टीको 9 राष्ट्रिय महाधिवेशनमा तत्कालीन वरिष्ठ नेता तथा लगातार 15 वर्षसम्म पार्टीको एकल नेतृत्व गरेका माधव कुमार नेपाललाई पराजित गर्दै ओली एमाले अध्यक्षमा निर्वाचित भएका थिए। त्यसयता एमालेको नेतृत्व ओलीले सम्हाल्दै आएका छन्। मक्सिर 2078मा चितवनमा आयोजित 10औं राष्ट्रिय महाधिवेशनबाट अर्का प्रत्याशी भीम रावललाई भारी मतान्तरले हराउँदै ओली अध्यक्षमा दोहोरिएका हुन्। विधानको व्यवस्था कार्यान्वयन गर्दा एमाले मक्सिर 2083 को दोस्रो साताभित्र 11औं महाधिवेशन गर्नुपर्नेछ। अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किन न्वारनदेखिको बल लगाइरहेकी छन्। भण्डारी राजनीतिमा फर्किने भनेको ओलीपछि एमालेको अध्यक्ष बन्ने नै हो। ओलीसँग हालै भएको भेटमा पनि उनले आफ्नो चाहना लुकाइनन्। स्रोतका अनुसार उनले ओलीलाई आफू सक्रिय राजनीतिमा आउन चाहेको कुरा खुलेर बोलिन्। भण्डारीले भनेको सक्रिय राजनीति एमालेको अध्यक्ष पद नै हो भन्ने कुरा ओलीले नबुझ्ने कुरै भएन। एमाले भित्रको एउटा गुटले भण्डारीलाई आगामी महाधिवेशनबाटै पार्टी अध्यक्षमा स्थापित गर्न बल गरिरहेको छ। एमाले भित्रको भण्डारी गुट पार्टी विधानमा 70 वर्षीय उमेर हद र दुई कार्यकालको प्रावधान राख्नुपर्ने पक्षमा खुलेरै लागेको छ। यसको विरुद्धमा एमालेको संस्थापन ओली गुट देशको सर्वोच्च राष्ट्रपति पदमा बसिसकेकी भण्डारीलाई बाटो छेक्ने तयारीमा जाल बुनिरहेको हो। त्यति मात्रै होइन, संस्थापनको यो गुट आगामी विधान महाधिवेशनमा राष्ट्र प्रमुख भइसकेको व्यक्ति सक्रिय राजनीतिमा आउन नपाउने प्रावधान विधानमा राखेर पूर्व राष्ट्रपति भण्डारीको राजनीतिक महत्वाकांक्षाको बाटोमा तगारो तेर्साउन चाहन्छ। एमाले भित्रको यो लडाईँले के नतिजा ल्याउला, यो अर्कै प्रश्न हो। पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा आउने विषयले अहिलेसम्म पार्टीमा औपचारिक रूपमा प्रवेश पाएको छैन, तर अन्तिम समयमा ओलीकै सहमतिमा भण्डारी एमालेको अध्यक्ष बनिन् भने पनि आश्चर्य मान्नु नपर्ने हुन सक्छ, किनकि ओलीले एमालेको राजनीतिक मञ्चमा नाटक गरेको धेरैको स्मृतिमा अझै ताजै छ। मानबहादुर बोहरा, फरकधार, काठमाडौँ।